आन्दोलनमा मैले चाहिँ तुलसीलाल पुलसीलालदेखि लिएर मनमोहनजीहरू लिएर नेपालका सबै पुराना नेताहरूसँग मैले सङ्गत गरेको छु। र यो जलजला उपन्यासको लेखक कमरेड मोहन विक्रम सिंहसँग म चाहिँ 15 सालदेखि सँगै छु, होइन। त्यस कारणले यो जुन जलजला उपन्यास लेख्नको लागि उहाँले 22-23 वर्ष खर्च गर्नुभएको छ, विशुद्ध तपाईँको चाहिँ नि प्रेममा आधारित कहानी होइन यो। यसले तपाईँको चाहिँ समग्र नेपालको राजनीति, नेपालको इतिहास मात्रै होइन, तपाईँको चाहिँ मानव जातिले अहिले भोग्नु परेका चाहिँ धेरै समस्याहरू र त्यसलाई चाहिँ राम्रो किसिमले एउटा उपन्यास भए तापनि सन्दर्भ त जलजलाकै हो। म आफै पनि तपाईँको चाहिँ 15 सालदेखि अहिलेसम्म कमरेड चाहिँ मोहन विक्रमसँग चाहिँ सँगसँगै हिँडिरहेको छु, होइन। उहाँको पार्टी, क्रान्ति, जनता र राष्ट्रप्रतिको भावना अहिलेको वर्तमान राष्ट्रपतिले एकचोटि संसदमा सबैको अगाडि गफ गर्दाखेरि भन्नुभएको थियो, म चाहिँ सँगै जेलमा लामै समय बस्यौँ, तर यो मान्छे चाहिँ लगातार चाहिँ पढ्ने लेख्ने पढ्ने लेख्ने बाहेक केही गर्दैन थियो यो मान्छे भन्नुहुन्थ्यो। वर्तमान राष्ट्रपतिले सुन्नु होला यो कुरा। त्यस कारणले यो जलजला, स्वयं जलजलासित म हिँडेको छु। जलजलाको चाहिँ स्पिरिट, पार्टी, क्रान्ति र सङ्गठन त्यो पनि मैले देखेको छु र उहाँहरूको सम्बन्ध पनि मलाई थाहा छ थियो, होइन। तर अहिले यो जुन जलजला उपन्यास आज चाहिँ विमोचन हुँदैछ, यसले तपाईँ नेपाली समाज र संसारकै चाहिँ मानव जातिको चाहिँ गतिविधि, यो धेरै कुराहरू यसले समेटेको हुनाले यसको चाहिँ अत्यन्त ठुलो महत्त्व छ। र किताब ठुलो छ, पढ्नलाई गाह्रो छ, लामै छ। मैले नै अब पढ्न सकेको छैन, भर्खर हिजो हात परेको छ, तैपनि मैले चाहिँ अब जुन मोहनजीको जुन तपाईँ चाहिँ राजनीति गर्दाखेरि अधिकांश नेपालका नेताहरू राजनीति गर्ने भनेको त्यसबाट आफूले फाइदा लिने र सत्तामा जाने जुन उद्देश्यका साथ काम गरेको देखिन्छ, कमरेड मोहन विक्रममा त्यो मैले भावना पाइनँ। निरन्तर जनताको लागि, निरन्तर राष्ट्रको लागि, निरन्तर लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई चाहिँ छोड्दै नछोडिकन लेनिनवादी सङ्गठनात्मक सिद्धान्त कार्यान्वयन गर्ने सिलसिलामा हामीसितका कैयौँ साथीहरू चाहिँ छाडेर जानुभयो। त्यो चाहिँ उहाँलाई आरोप पनि लाग्यो, एकोहोरो ढिबी गर्ने भनेर जुन आजको विश्व कम्युनिस्ट आन्दोलन जुन ध्वस्त हुनुको पछाडि लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई परित्याग गरेकै कारणले रुसको कम्युनिस्ट पार्टी कहाँ पुग्यो, चिनिया कम्युनिस्ट पार्टी कहाँ पुग्यो, भारतकै कम्युनिस्ट पार्टी कहाँ पुग्यो। त्यस कारणले अहिले यहाँ चाहिँ नेपालमा जुन चाहिँ एउटा पार्टीको चाहिँ एउटा अस्तित्व रहेको छ, त्यो लेनिनवादी सङ्गठनात्मक पद्धतिलाई उहाँले पक्रिएका कारणले उहाँलाई अनेक तपाईँ चाहिँ लान्छनाहरू लाए, आरोपहरू लाए। त्यस कारणले यो जलजला इतिहासको अत्यन्त एउटा ऐतिहासिक महत्त्व छ र यसबाट चाहिँ खालि चाहिँ हाम्रो देशको इतिहास मात्रै होइन, विश्वमा आज मानव जातिले भोग्नु परेको समस्याहरू र त्यसबाट पार पाउने उपाय। किनभने एउटा मैले अहिले पनि भने, कसैको घर जन्मेको बच्चालाई सानैदेखि उसलाई राम्रो शिक्षा दीक्षा पायो भने ऊ दार्शनिक हुन्छ, वैज्ञानिक हुन्छ, नेता हुन्छ, पाइलट हुन्छ। त्यसले राम्रो शिक्षा दीक्षा नपाएको हुनाले आज कैयौँ हजारौँ लाखौँ नयाँ पिँढीहरू त म चाहिँ लागु पदार्थको शिकार भएको छ। उसले शिक्षा पाएन, सङ्गत पाएन, अकालमा मरिरहेका छन्। त्यस कारण चाहिँ समाजका यी विकृति विसङ्गति पनि के का कारणले भएको छन् भन्ने कुरा पनि उहाँले एउटा दार्शनिक रूपले एउटा अनुभव र बाट विभिन्न कालले जुन यसको चाहिँ चित्रण गर्नुभएको छ, यो उपन्यास यद्यपि त्यो चाहिँ प्रेमसित सम्बन्धित जस्तो देखिन्छ, यसो देख्दाखेरि त्यो शीर्षक हो, उहाँको प्रेम पनि साँच्चै प्रेम हो। त्यो प्रेमसित मेरो कतिपय बेला सहमति पनि थिएन, साँच्चै कुरा गर्ने हो भने। तर त्यसैलाई चाहिँ आधार बनाएर जुन उहाँले आज यो विमोचन हुँदैछ, यसको अत्यन्त ठुलो चाहिँ महत्त्व छ। उहाँले लेखेको किताब भनेका कारणले मैले भनेको छैन।
उहाँले कैयौँ उपन्यासहरू लेख्नु भएको, ती कथा हराए के के भयो। त्यस कारणले धेरै मेहनत 22-22 वर्षसम्म लगाएर कसैले किताब लेख्छ, उहाँले लेख्नुहुन्छ। राजनीतिमा लगाएर त्यसबाट चाहिँ सत्ता र शक्तिको पछाडि नलाएर विशुद्ध राष्ट्र र जनताको पक्षमा मात्रै काम गर्नुपर्छ, आफ्नो स्वार्थलाई कहिले पनि चाहिँ त्यहाँ प्रकट गराउनु हुन्न भन्ने जुन उहाँको भावना थियो, त्यो भावनालाई चाहिँ साथ दिन नसकेर कैयौँ साथीहरू, राम्रा साथीहरू पनि हामीहरूबाट जानुभयो। त्यस कारणले यो किताबको असाध्यै ठुलो ऐतिहासिक महत्त्व छ र आज विमोचनको कार्यक्रम छ। मैले यो चाहिँ विमोचनमा सबै साथीहरूलाई अब यसलाई अध्ययन गर्न र अहिलेको चाहिँ नेपालको जुन विकृत अवस्था छ त्यसलाई बुझ्न पनि यसले असाध्यै, फेरि विश्व कम्युनिस्ट आन्दोलन कसरी खतम भयो, त्यसको असर नेपालमा कसरी पर्यो, अनि जलवायु परिवर्तनको असर के परिरहेछ, यसको कारण के हो, यी जम्मै कुरा छ। त्यस कारणले यो किताबको अत्यन्तै एउटा ऐतिहासिक महत्त्व छ। हाम्रो महामन्त्रीले लेखेका कारणले मैले भनेको छैन। सँगी साथा सबै हुन्छ नि, एउटा हुन्छ मनको भन्छन् नि। हाम्रो चाहिँ उहाँको र मेरो चाहिँ कैयौँ विवाद सङ्घर्षका साथसाथै हामी अहिलेसम्म 2005 सालदेखि सँगै छौँ। कतिजनासँग सम्बन्ध टुट्यो बिग्रियो। त्यस कारणले उहाँबाट मैले सिकेको, मैले बुझेको कुरा के हो भने बिना स्वार्थ राष्ट्र र जनताको प्रति काम गर्नुपर्छ नथाकिकन भन्ने उहाँको जुन एउटै त्यो सिद्धान्त छ त्यो असाध्यै अनुकरणीय छ। त्यो कार्यान्वयन गर्न धेरैलाई गाह्रो परेका हुनाले विश्व कम्युनिस्ट आन्दोलनका चाहिँ यो चाहिँ जुन आयो यस्तो स्थिति, विसर्जन स्थिति छ नि, त्यो पनि तपाईँ चाहिँ लेनिनवादीसँग टाँटो त्यागेका कारणले, छोडेका कारणले कति बलियो रहेछ पुँजीवाद, पुँजीवाद कति बलियो रहेछ। रसियन कम्युनिस्ट पार्टीले लेनिन स्टालिनले बनाएको पार्टी खाइदियो, माओले बनाएको पार्टी चिनमा खाइदियो, भारतमा चाहिँ ज्योति बसु नमोदर उनीहरूले बनाएको पार्टी खाइदियो नि। त्यस कारणले माओले भनेको कार्यनीतिक रूपले यो चाहिँ साम्राज्यवाद तपाईँको चाहिँ नि अब डरलाग्दो छ, यो साँच्चै चाहिँ एउटा डरलाग्दो छ। हेर्नुहोस् है, रणनैतिक रूपले यो कागजी बाघ हो। मानव जातिले चाहिँ सधैँ यो सहेर रहन सक्दैन। त्यस कारणले अहिलेको मानव जाति यो संसारमा त जीवन मरणको प्रश्न छ, या साम्राज्यवादको अन्त्य हुन्छ या मानव जातिको अन्त्य गर्छ साम्राज्यवादले। त्यस कारणले यो किताबको ऐतिहासिक महत्त्व छ, यसलाई पढ्नु चाहिँ जरुरी छ। मैले यो विज्ञापन गरे होइन, मैले जसले यो किताब लेख्यो उसित मैले लामो समय सङ्गत गरेको छु। त्यस कारणले यसको असाध्यै महत्त्व छ। हामीले चाहिँ अध्ययन गरौँ र त्यसबाट सिकौँ। अध्ययन त गर्न केही गाह्रो भएन, त्यो भएका कुरा भनाइलाई चाहिँ कसरी हामीले सिक्ने, कार्यान्वयन गर्ने मुख्य समस्या हो। मेरो यही भनाइ हो। धन्यवाद।